Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
होइन, म अहिले कहाँ छु? धेरै धन्यवाद छ। नाच्ने आमालाई धेरै यता नाच्नु यता नाच्नु नाची नाची घर जानु त कस्तो भयो कार्यक्रम भन्यो भने रमाइलो भयो, नाचेर आयो भन्नुहुन्छ। जो जो अल्छी गर्नु भन्दै ठिकै ठिकै भयो, एउटा काले काले केटो मान्छे आएको थियो, खासै रमाइलो भनेन। रमाइलो त आफू रहेछ हजुर, अर्का रमाइलो त रमाइलो हुँदै हुँदैन, आफू हृदयबाट ठ्याक्क हाँस्यो भने त त्यसरी नाच्यो भने न बुढा पिर न बुढी पिर न भैँसी पिर। त्यहाँ हुम्म पर बसेपछि नाचेको त रिस हुँदैन, फलानाको बुढी नाचेको हेर्न त्यसको सारी सुहाएको न बुवाको अर्का कुरा काट्न मन लाग्छ हाँस्नु, हुम्म परेर बस्दैन, हाँसेपछि आनन्दले अहिले भनेको थिएँ नि मैले। आज धेरै आमाहरू देखेको छु मैले, अहिले पनि भनेको अझ विशेष गरी हाम्रो आमाहरू नाच्नुपर्छ, किनकि जिन्दगी लामो छैन है। यसो एक दिन आफू जन्मेको सोच्नुहोस्, हुर्केको सोच्नुहोस्, बिहा गरेको सोच्नुहोस्, छोराछोरी पाएको सोच्नुहोस्, छोराछोरी हुर्काएको, छोराको बिहा गरेको, छोरा बुवाले हेपेको नि सम्झाउनुहोस्, लास्टमा मरेको सम्झाउँछ जिन्दगी के छ? केही पनि छैन। त्यही भएर हाँसिरहनुपर्छ। मैले आमालाई भन्छु अहिले पनि, मेरो दुईवटा दाजुभाइ छौँ, मेरो दाइ डक्टर हो, रेडियोलोजिस्ट गर्नुभएको छ, एमडी गरेको डक्टर हो, म कलाकार हो। अब दाइ डक्टर छ, भाउजू चाहिँ डक्टर नि लिएर, अब म कलाकार चाहिँ बुढी कलाकारी सुहाकिन्छ। आमालाई त मोलको डोको अहिलेसम्म छुट्याइहाल्यो। यो आमालाई त कति दुःख हुने, यसो पोहोर हेरेँ यो छोराको जात त पापी हुन्छ होला, मेरो नि छोरो छ, त्यसले मलाई मरे नि भन्दैन, मलाई कन्ठ। यसो सोचेँ पोहोर साल मैले भाउजूको सुख पनि सम्झेँ, मेरी बुढीको सुख सम्झेँ, आमालाई त सुखै छैन हेर्नुहोस्, दुःख र हुर्का बढा पढा लाख्न के नि। यसो पोहोर सोचेर एउटा गीतै बनाइदिएँ मैले। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामी, मन पऱ्यो ताली बज्छ मलाई थाहा छ। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् आमाका पिर के। ए 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तलाई खुवाए अहिले रोगी भए, तैले गर्दा रोगी भए तैले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। ए हामी मात्रै रुनी र धर्किनी छोराको मन रैनछ फर्किनी, हामी मात्रै रुनी र धर्किनी छोराको मन रैनछ फर्किनी, छोराको मन रैनछ फर्किनी। मैले ताली त मरेन भन्दै आमा नमस्ते। हजुर आमै नमस्कार। घर जान लाग्नुभयो? स्वास्थ्य पिरो कि भैँसीको पिरो? स्वास्थ्य एकदम ख्याल गर्नु होला है, पानी धेरै खुवाउनुहोस्, त्यस्तै खुट्टो लाछ काम गर्नु पऱ्यो, गोडा लाছি सिँया हुन्छ त्यस अनि जिन्दगी भ्याइयो। 1000 वर्ष बाँच्ने भएको 100 वर्ष दुःख गर्ने, 900 वर्ष सुख काट्ने भन्नु त थाहै छैन कहाँ के हुन्छ। अहिले म अर्को गीत गाउँछु। मलाई परार साल धेरै माया गर्नुभएको थियो यहाँले, हजुर गीतलाई माया गर्नुभएको छ। अलिकति हल्ला चाहिँ कम भएको मैले फेरि दाहिनेपट्टि फेरि फेरि देब्रेपट्टि चेक गर्नु परेको छ। मैले 1 2 3 भने चाहिँ उही गर्नुपर्छ है, तम्का थकानेहरू। एक फेरि देब्रेपट्टि खोइ म 1 2 3 चाहिँ यस्तो चिच्याउनु पर्छ नि। 1 2 3 100मा 33। यता खोइ 1 2 3 100मा 42.5। आमाहरूको खोइ बिचतिर खोइ यतापट्टि 1 2 3 100मा 47। यस्तो आमाहरूको ताप आमाहरू हुन्छ। यो गीत गाउँछु फेरि एकपल्ट चेक गर्छु ल, एउटा गीत गाउँछु म। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन।
अहिले 34। हे पशुपती शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, घटेर 37। यता पनि ए अझ कसले त झन् कालो छ, बत्ती बाल्नुपर्छ भनेको छ। ए त्यही भएर 37 भयो। यताबाट खै हे पशुपती शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, झन् आज डुम्म परेको भनेको कसले। ठ्याक्क गेटबाट सट सट छिरेर आइरहेको थिएँ, एउटा त्यस्तै भएर ए पशुपति शर्मा यही हो न होइन कि यस्तो कालो छैन भन्छ। त्यो टिभी यता घसेर हजुर चुलुक्क बनाउँछन् नि कहाँको। अस्ति जापान गएको थिएँ, एउटाले के भन्छ भनेको पशुपति त दिउँसोमा रात रहेछ, रातिमा दाँत रहेछ। कालो भन्नु कम सानो, म त गोरो भए त मलाई थाहा फाल्दैन, अलिकति गोरो लाए त तोरी त गयो भने घाम पैसा तेर्सिहाल्ने। पनि बढेको, प्रेसर पनि बढेको, युरिक एसिड पनि बढेको, कोलेस्ट्रोल पनि बढेको, अरू त रोगका नाम पनि बिर्सेँ मैले। डाक्टरले कति वर्ष हुनुभयो पशुपति भन्नुभयो त मैले 28 वर्ष भनेर हेर्नुहोस्। कति बाँची मान्छे भन्नुभयो त मैले 90 भनिदिएँ। ए यत्र रोग लाग्दा त 90 बाँच्दैन, 40 पनि पुग्न गाह्रो छ भन्छ बुढाले त हेर्नुहोस्। धेरै बाँच्न के गर्नु पर्छ डाक्टर भनेको कि बिहान घन्टा जगिङ गर्न पर्छ र कस्तो यस्तो के जाति हो, कि 1 घन्टा नाच्न पर्छ र हेर्नु दिनको। त्यहाँदेखि भोलिपल्ट कार्यक्रम हिँडेको, अरू नाच कि नाच नहेर्ने, आफू चाहिँ आइज आइज चट गरेपछि रोग त पुरा हट हुन्छ। अहिले त अस्ति 6 महिना पहिला गएको केही पनि छैन। त्यस्तो छ। एक फेरि ताली आफै बच्चा मलाई थाहा छ। सगुन पनि यस्तो त आउन सगुन यस्तो यसो त भए हात त कति राम्रो भएर मुन्टी कि मुन्टिन यामै लो पनि के तन्नाको जस्तो यस्तो जगेर खोल्दैन हुनुलाई गऱ्यो भएर मरो क्या मिलाएर तान्देऊ ढङ्ग त पिटीको ए पऱ्यो हात भाँची लाग्यो जगेर निक्ल्यो। यिनको त बिहा हुन्न क्या कति राम्रो बुढालाई नदेऊ है। यसो पछि फर्का त ए लो पनि के हे यस्तैले हो तन्नेरी भड्काउने मलाई जस्तै, यस्तैले हो तन्नेरी भड्काउने, त्यसो पछि फर्क त बुलुज पनि डोरोले अड्काउने, पुरै डोरो है। ए पहिला त के लाएर चाहिँ नि के भन्छ पहिला लाएर खिप होइन के हो। ए 10वटा बेर त्यहाँबाट आमाले मलाई ओ कान्छो आइज नि घुसाएर त कता कता हे यहीँ अहिले त ठ्याक्क झोलो सुरको पारो सकियो। अनि ए बाहिर बाहिर जता नि जान्छौ नि कसले त्यो फर्काएको सुरको तानिदिन्छ खान्छ सट्ट तानिदिन्छ। यस्तो सजिलो अहिले हामीलाई पनि सजिलो हेर्नुहोस्। केटी भए गाह्रो त टी सर्ट भन्दै हिँड्यो आनन्दले। आज कार्यक्रमको पम्दिनु भयो के कपडा लाऊँ के कपडा सबै मैले हेर्नुहोस्, यो मैले मध्येको सफा खोजेर लाएर मैले र भ्याइए मैले मध्येको सफा के गर्ने। म विशेष गरी दोहोरी गायक नै हुँ। आज सीता बहिनीसँग मेरो विशेष दोहोरी पनि रहन्छ। म 58 सालकै 59 सालतिर मलाई नेपाल टेलिभिजन एउटा दोहोरी आउन बोलाएको थियो नेपाल टेलिभिजनलाई। म पातलो पातलो लुरे थिएँ 37 किलोको। म ठ्याक्क गीत गाउन गएँ, केटी उतापट्टि बसी म यतापट्टि बसेँ। मैले चञ्चले बाबाको फुर्ती लाउने बानी, मैले गीतमा फुर्ती लगाइहालेँ हेर्नुहोस्, नडर गान लगाएँ फुर्ती। ए हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेको त हजुर केटीले त्यसरी पेलेर मरी मलाई। के भन्छ भनेको त ए दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार। दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भएकै पारी। मुचेले कहाँको कारको कुरा गरेको छ। फेरि फुर्ती लाएँ, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेको झन् बेल्छ बा। ए तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर त्यही पनि पेलेर मऱ्यो। फेरि फुर्ती लाएँ, ए ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् मेरा बाउ अमेरिका गइरहन्छन्।
भनेको फेरि बेल्छ बा। ए तेरा बा हलो जोत्नै व्यस्त, कति फुर्सद पाछैनन् काठमाडौँ नि आछैनन्। सुरुमै म त्यस्ता कडा परेँ सातो। त्यसपछि रिता थापा मगरसँग सकिएन भने अरू साल एउटा गीत गाएँ शर्मिला गुरुङसँगले। हेर्नुहोस्, शर्मिला गुरुङलाई को कोले चिन्नु भएको छ? ताली बजाइदिँदाखेरि दिदी त्यता गीत गाउनु बस्नुभयो, म यतापट्टि गीत गाउनु बस्ने हजुर, मुखमा तेरो कालो मना त केही छैन मेरो। यसो हेरेको दिदीको ज्यान हेरेको हजुर खारो भैँसी रहेछ, मोटो न मोटो रहेछ के अरे हजुर। म त गीत सुरु गरिदिएँ नि नडराइकन। ए ऊ बेलामा भेटुँदा त ठिकै थियो दिदी, ऊ बेलामा भेटुँदा त हे ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी ए भैचौ जाति विधि, घाँसले हो कि कुँडोले भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दैन। त्यत्रो अग्रज गायिकाले त्यस्तो भन्नुहुन्थ्यो। भन्दै ए अस्ति आएको फुच्चेले मलाई हेप्छस् भन्ने भएछ। दिदीले गीत फर्काइहालिदिनु उसले। उहाँले मेरो नाक हेर्नुभयो त नाकको गीत बनाइदिनु भयो। हे कसलाई क्यारी हेप भन्दै हिँड्छस् त्यस्तै ध्यानमा, कसलाई क्यारी हेप भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, मयो भन्दै बसेको यो बाहुनको नाक्नी चुच्चो चुच्चो आँखा भित्र पसेको, मयो भन्दै बसेको। हेर्नु त यसो नाक छाम्छु लामै आँखा नै भित्र बसेर मरेकाले भन्ने बेला मलाई बियर पनि यही भनेर दुध खाएको दुध त यता जाँदो रहेछ, आँखा त भडारा गएर मर्छ। यसो हेर्छु शर्मिला गुरुको नाक फेरि माथि ठ्यास्स फर्किहाल्छ, बुच्चो नाक माथि फर्का त कस्तो होला, कुर्सी त आउनु भयो। ए त्यहाँ दिदी हाँस्नु भएको दिदी त्यस्तै ट्याक्राक्कै हेर न। मैले गीत फर्काइदिइहालेँ। हे अरू छोडी खाना मात्रै चारतिर डुले जाई, अरू छोडी खाना मात्रै हे चारतिर डुले जाई, गाला पनि कति ठुला हे पाउरोटी फुले झै होला न सबै तर्केको, यो गुर्सिनीको भैँसीको झै ज्यानमा नाक्नी माथि फर्केको होला न सबै तर्केको। ताली त मरेन यत्रो गाई भन्दै अहिले पनि अर्को एउटा गीत गाउँछु। लास्टबाट ट्र्याक नम्बर 1 2 3 4 5 6 होला यार, 7 होला ल। एउटा गीत छ पञ्चे बाजामा, ए सैतान डल्ली नाच सबै ल, ए सैतान डल्ली नाच, हे सैतान डल्ली नाच, हल्ले भने हल्ल नै कोही। ओके ट्र्याक बोलेर हाम्रो यता कुरो त नाच्नुपर्छ मिल्यो भने है। ए मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। सबैले हातमा दिएको जय ल हे, ए ल हे, सबैले हातमा आदि। आहा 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 आहा, ल पछाडि भाइहरू ठिक छ ठिक छ ठिक छ ठिक छ। आहा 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 आहा, ल है, मारो मारो मारो। ओह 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 ओह, मारो।
मन रुन्छ र यसै गरी भेट कहिले हुन्छ र, सबले लाउँदा यति मन रुन्छ र यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र, यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली, हे यसै त डल्ली। अगाडि भने दुईटी कति राम्रो मैया, एउटै ड्रेस लाएर जुम्ले हो क्या? आहा, नाक पनि ठ्याक्क मेरो आएको। हे काली काली चिटिकै रहेछ जु, ए जिनको पोइन्ट पनि माथि पनि लाएर आउनेलाई कालेको I love you. हे म छु यता पागल झैँ भने बनेको, खोइ त तिमीले सेम टु you भनेको। हेर त लाजले कता कता। अहिले सीता राणा र I love भन्नुपर्छ, केटाले सिटी सुई सुई गर्छन्। यो कोटा मान्छे बिक्न बडो गाह्रो हजुर, केटी मान्छे बिक्न सजिलो खास भन्यो भने। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। खोइ त बाबा, लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। सबैभन्दा बिक्न गाह्रो हामी पुरुषलाई रहेछ, नबिकिँदो रहेछ हजुर दारी देखाएर। त्यही भएर बिहान खर आएको, खर त यस्तो नखरे कस्तो रहेछ। समय कति छ सन्तु? छ भाइ एउटा ल यति सीतासँग आउँछ, सीता राणा आउँदैछ, त्यहाँसँग आउँछ सीता राणा। यसलाई एउटा फ्याट्ट भनिदिइहाल्नु पऱ्यो भाइ, त्यहाँ ल यो मेरी आमै हो, कहिले कपाल छ अलि यता आउँछ। ए अघि नै भन्थ्यो नि यिनले, ए पिर परेर तमघासमा आइया छ, कोही सलानी यसलाई पोइ चाहिया छ। पिर परेर तमघासमा आइया छ, कोही सलानी यसलाई पोइ चाहिँ। त मसेरै।
हे छानी छानी पिराती लाइन्छ हो, छानी छानी पिराती लाइन्छ हो, मन चाहे त जति नै पाइन्छ हो।
हे कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ यतिका। कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ यतिका।
हे तिमीले कुरा गरेनौ चित्तको, तिमीले कुरा गरेनौ चित्तको, यो बाहुनको नाखै एक बित्ताको।
हे मैले हाँसो कसरी रोकेको, नाक लाउँदा ठिक त हाँसो आएको हजुर। हे मैले हाँसो कसरी रोकेको, बिर्सिसकी यही नाकमा टोकेको। म त फ्याट्टै हो, पहिला त अहिले पो कालो थिएँ नि यहाँ। ए पहिला भन्थे दिलभित्र नामै छ यो मुर्दानीले टोकेको डामै।
हे अब भन्ने सीताकै पालो छ, अब भन्ने सीताकै पालो छ, मान्छे कालो मन पनि कालो छ।
हे अब भन्ने पशुपतिको पालो छ, अरू सबै सेतो यही टी सर्ट कालो छ। हजुर मन पनि कालो छ। कति सफा छ मेरोमा, यति टी सर्ट मात्रै कालो। ओके धन्यवाद। एक बेर सीतालाई सबैले ताली बजाएर सबैजनाले अहिले गाउने फेरि पछि ल बस। अहिले पनि रेडी हो एउटा लास्टमा सानो भजन। हात तल गऱ्यो भने नर्क र पाताल तरन्छ, मरेपछि नर्कै जाउँला भने हुन्छ। श्री पशुपतिनाथ कि, सम्पूर्ण कुलदेवता कि, 33 कोटी भगवान कि, आफ्ना पितृदेवहरू कि। मैले भजन गाउँदा हात माथ्याएर ताली बजाएर उठेर नाच्यो भने बेलुका धुपबत्ती बाल्न पर्दैन, चार धाम जान पनि पर्दैन, घन्टी बजाउनु पनि पर्दैन, हुम्म परेर बस्छ भने भगवान्ले माथिबाट हेर्नु भएको छ, आत्ममित्र भगवान्ले गाली गर्नुहुन्छ है। फेरि ल सबै स्केल दिइबक्छ त सी है माथिबाट। हे मलाई मिल्छ भने सन्तु थापा खै, नत्र भुवनले पनि गीत भजन छोड्थ्यो है, अहिले खिच्न पर्दैन त। हाम्रो भुवन भाइले छोडिदिनुहुन्छ, यी त राम्रो कलाकार पनि हो नि, जनक पन्तले छोडिदिनुहुन्छ। ल हे सबैले हात माथि। हे भगवान कै नाममा तीन ताल बजे खैजरी, हे भगवान कै नाममा तीन ताल बजे खैजरी, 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 खैजरी हरि। होइन म अहिले कहाँ छु? तमघासमै हो। दिदी त खनन्न घुमाउँछ त भाइ। सृष्टिकर्ता ब्रह्मा की जय, माता पार्वती की जय, माता सतीदेवी की जय, सम्पूर्ण भगवान की जय। फेरि हातमा दिल सबैले हातमा। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति सबैले हातमा फुलपाती, मलाई यसै जाति देउरालीलाई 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 फुलपाती, फुलपाती हरि। मरेपछि नर्क त मरे नि गन्थे। फेरि पनि श्री पशुपतिनाथ की यत्रो कार्यक्रम आयोजना गर्ने नेपाल चेम्बर अफ कमर्स गुल्मी छ है, गुल्मी की फेरि आफ्नो बुवामा की फेरि हातमा दिला त। हे को को नाच्नु अझ हेरिरहेको छु है मैले, भगवान्ले हेर्नु भएको छ ले। अवश्य मरिन्छ राम राम भने तरिन्छ, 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 तरिन्छ हरि। फेरि पनि श्री पशुपतिनाथ की 33 कोटी भगवान की सम्पूर्ण पितृदेवहरू की
जय, जय, जय।
यहाँको मन्दिर भनेको रेसुङ्गा हो, रेसुङ्गा डाँडा के भन्ने? ए हाम्रो रेसुङ्गा हुने मन्दिर कि नाम भन्छ रेसुङ्गा डाँडा। फेरि पनि श्री पशुपतिनाथ की जय। सबैको जय होस्। हाँसिरहनु होला, खुसी भइरहनु होला। हाँसो भने जिन्दगी पनि हँसिलो रमाइलो छ, पिर नमान्नु होला। एकछिन समय मिल्यो भने डोरी लिएर आउने बाचा गर्दै अहिले भने बिदा चाहन्छु। सबैको ताली र हल्ला माग्न पर्दैन। 1